तमु विधार्थी छोंज धीं, नेपाल तमु विधार्थी छोंज धींका नेताहरू अध्यक्षको को हुनुभयो, उपाध्यक्ष हुनुहोला, महासचिव या उपमहासचिव, सचिव, कोषाध्यक्ष आदि इत्यादि होला, केन्द्रीय कमिटीको सदस्यहरू होला। यो खालि चाहिँ तपाईँको विद्यार्थी सङ्गठनको अध्यक्ष हुने छोडेर जाने, अध्यक्ष हुने छोडेर जाने, भोलिको पार्टीको राजनीतिमा कोही नदेखिने, यस्तो परिस्थितिको अन्त्य यो दमौलीबाट गर्नुपर्छ। हामी अब चाहिँ नेपाल तमु विधार्थी छोंज धींमा काम गरेका नेताहरू एमालेको नेता बन्नुपर्छ, कङ्ग्रेसको नेता बन्ने होला, माओवादी केन्द्र या अरू अरू पार्टीको पनि नेता बन्नु होला। तपाईँ अहिले कुन कुन पार्टीमा तपाईँहरू हुनुहुन्छ, आगामी दिनमा चाहिँ केन्द्रको सरकार, सङ्घको सरकार चलाउने हैसियतमा पुग्ने, त्यहाँको विधायक बन्ने, सांसद बन्ने, त्यो हैसियतमा पार्टीमा काम गर्नु पर्यो। यो त तपाईँको रिक्रुटिङ सेन्टर हो, यो तालिम केन्द्र जस्तो हो। यो